मस्तिष्कबाट एकै पटक धड्किने सच्चा नेपाली 3 करोडको ढुकढुकी आवाज रविलाई दबाउन सक्दैन यो सरकार। आज हामी चितवनमा छौँ। हाम्रो घरको कामकाज सबै छुटा छ, हामीलाई ठुलो कुरा केही चाहिएको छैन, सिर्फ एउटा कुरा चाहिएको छ, न्याय। न्याय। कति सजिलो छ हेर्नुहोस् त, हत्या गर्यो कि आत्महत्या गर्यो त्यो छानबिनै गरेको छैन। अहिलेसम्म हत्या हो कि आत्महत्या पोस्टमार्टम रिपोर्टै आएको छैन। एउटा बाटो हत्या र आत्महत्या दुईटा बीचको फरक नहुँदै रविलाई पक्राउ गर्ने यो सरकार भ्रष्टाचारीका विरुद्धमा लड्ने मान्छेलाई डराएर कापेको कायर हो। एउटा बाटो म चारवटा कुरा भन्छु, दोस्रो कुरा यहाँ सुन्नुहोस्। त्यो शालिग्राम पुडासैनी एउटा हिरो हुन्, उनलाई हामीले मान्नुपर्छ, तर उहाँले जुन खिचेको भिडियो छ पुडासैनीले आफै खिचेका हुन् या अर्को कुनै व्यक्तिको दबावमा खिचेका हुन्, त्यो पनि प्रुभ नगरेर रविलाई पक्राउ गर्छ यो राष्ट्रघाती सरकार। सिधै भन्न, रविले बोल्यो पक्राउ गर्छु, ज्ञानेन्द्रले भ्रष्टाचारको विरोध गरे खुट्टा भाँच्छु, सिधै भन्न। किन लुकाएर कुरा गर्छस्? विभिन्न विभिन्न नाटक र ड्रामा बन्द गर, किनभने जनताको एउटा झोला बोक्यो गृहमन्त्री बन्यो, बास। यस्तो हुन्छ। अर्को कुरा भन्छु म, किटानी जारी दिएकै छैन, रविलाई पक्राउ गरेको छ, यो के हो? सिधै पुग्न आग्रह गरेर रविलाई पक्राउ गरेको छ। आज रविलाई पक्राउ गर्छ, भोलि तपाईँलाई गर्छ, पर्सि अर्कालाई गर्छ। यी भ्रष्टाचारीका विरुद्धमा बोल्नेलाई झुटा मुद्दा लाउँदै थुन्दै गर्ने हो भने हामीले रगत र पसिना एक एक गरेर भरेको कर यिनीहरूलाई पालेर के अरिङ्गाललाई पाल्न दिया हो? यदि गभर्नमेन्ट इम्प्लोयर सर्भेन्ट अफ the public भन्छ, प्रत्येक सरकारी कर्मचारी जनताको नोकर हो, नोकरलाई नोकरको दर्जामा राख्नुहोस्। सरकारको प्रतिनिधित्व गर्ने मान्छे मेरो लगाएको कपडा, तपाईँको कपडा, तपाईँको मोबाइल फोन, तपाईँले चढेको गाडी, तपाईँले उठिन एउटा छ, जन्मदेखि मृत्युसम्म करै करको भारी, न त स्वास्थ्य न त शिक्षा, कर के का लागि? कर तिरेर यिनीहरूलाई पाल, चिल्ला गाडी खुवाऊ, अझ तिमीले भ्रष्टाचार गर्यौ भनेपछि झुटा मुद्दा लगाएर पक्रेर जेल हाल। यो के देश तपाईँहरूको मात्रै हो? 3 करोड नेपालीको देश हो। यो राष्ट्रमा संविधान छ, त्यो संविधान अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले गलत गर्छन् भने घोग्रे फ्याँक ल्याएर जेलको कोठरीमा गइदिन्छ। संविधान उल्लङ्घन गर्ने अधिकार कुनै पनि नागरिकलाई छैन। यति छुटमा छुट, छुटमा छुट, ए बाबु सिधै बोलन, हामी छुटहरूको सरकार हो, हामी नेपाली जनताको प्रतिनिधि गरेका सरकार होइन, झुटको सरकार हो भन न, हामीलाई सजिलो हुन्छ, ठुइक्क झुटहरू भन्छौँ हामी, भन्दाखेरि जनताको सरकार भन्ने। आज हामीले आग्रह पूर्वाग्रह अर्को कुरा भन्छु ल, शालिग्राम पुडासैनीको त्यो भिडियो कहाँबाट आयो? नेपाल प्रहरीलाई कि त भन्नु पर्यो त्यो जहाँनिर तपाईँको दुर्घटना घटना भएको छ या हत्या, जहाँनिर जुन होटलमा भएको छ त्यो होटलमा कि त अगाडि त्यो भिडियो सार्वजनिक गर्ने मान्छे पुग्यो, कि त पुलिसले त्यो भिडियो त्यसलाई बेच्यो। कुनै पनि भिडियो नगरी, त्यसको सत्य तथ्य छानबिन नगरी त्यो भिडियो बजारमा छापिहालेको छ, त्यो पनि एडिट गरेर भने प्रहरी प्रमुख महानिरीक्षक सर्वन्द खनालज्यू, तिमीले शपथ खाएको जनताका लागि एउटा भिडियो पनि सुरक्षित गर्न नसक्ने कतिसम्म लायक रहेछौ त? सिधा सिधा देखिन्छ फसाउनलाई। जब डिजिटल ल्याबको तपाईँको परीक्षण नगरेरै त्यो भिडियो बजारमा ल्याइएको छ, यसको महत्त्व के हो भने रवि लामिछाने एउटा आवाज हो, त्यो आवाजलाई दबाउनलाई पूर्व आग्रही भएर फसाउन खोज्दैछ। के तपाईँलाई छैन भने भन्नुहोस्, भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद।
गयो भने नेपाल प्रहरीको शान्त शान्त साथीहरू, शान्त, कृपया शान्त भइदिनु होला।
अत्यन्त बहुमत मात्रामा चितवन जिल्लादेखि बाहिरबाट फेरि 2-3 गाडी जनता युवा रवि लामिछानेका समर्थक चितवन जिल्लामा प्रवेश गरिसक्नु भएको छ। दृश्य अलिकति टाढा परेको देखाउन सकिरहेका छैनौँ। रवि लामिछानेको समर्थकहरू 2-3 गाडी मोटरसाइकल आफ्नो सवारी आइसक्नु भएको छ।
रमेश प्रसाद आइसक्नु भयो।
रमेश प्रसाई पनि आइसक्नु भएको छ।
शान्तिपूर्ण रूपमा अगाडि बढ्नुहोस्, शान्तिपूर्ण रूपमा, एकछिन शान्त शान्त।
भिडियो सक्दो सेयर गर्नु होला, भिडियो सेयर गर्न नबिर्सिनु होला।
भ्रष्टाचारी मुर्दाबाद, नालायक सरकार राजीनामा दे, नालायक सरकार राजीनामा दे, भ्रष्टाचार सरकार मुर्दाबाद, निर्दोषलाई छानबिन बन्द गर, निर्दोषलाई छानबिन बन्द गर, रविलाई न्याय दे। अब सुन्नुहोस्, रवि लामिछानेपट्टि पत्रकार भए बिचरा त्यो एउटा नर्स बहिनी छ अस्मिता कार्की, त्यो बहिनीलाई ल्याएर पनि थुन्या छ यिनीहरूले। के तपाईँलाई त्यसको लागि तपाईँ स्वीकार्न तयार हुनुहुन्छ? स्वीकार्न तयार हुनुहुन्छ कि हुनुहुन्न? छैन भने हात हल्लाइदिनु, सबैको हेर्न चाहन्छु। आज भ्रष्टाचारले ककाकुल अवस्था पुर्याएको एउटा आवाज बोलेको रविलाई दबाउन खोज्नलाई यिनीहरूले पक्राउ गरेका छन्। के तपाईँ त्यसलाई सत्य मान्नुहुन्छ? मान्नुहुन्न भने शान्तिपूर्ण रूपमा यिनीहरूको जबसम्म विरोध गरिन्छ तबसम्म दोषीलाई कारवाही गर्दैन। हामी चुप्प लागेर बस्ने अवस्थामा छैनौँ। चितवन मात्र होइन, देशका 77वटा जिल्लाबाट गाउँ गाउँबाट न्यायका लागि अब लड्नुपर्छ। होइन भने नेपाली हुँ भनेर भन्न पनि लाज लाग्छ। अब हामी वीर गोर्खालीका सन्तान भन्छौँ, तर आज त्यही विदेशीले चलाएको सरकारका अगाडि घुँडा टेक्न के हामी राजी हुन्छौँ? हुँदैनौँ भने हामी विरोध गर्छौँ, त्यो पनि शान्तिपूर्ण रूपमा। जबसम्म यी चारवटा कुरा कृपया आग्रह गरिदिनु होला। पहिला त्यो भिडियो लिक गर्ने को, त्यसलाई कानुनी कटघरामा सबभन्दा खनाल आइजिपी भने ठोक्नुहुन्छ हाल जेलमा। हामीलाई कसैका कसैका गुलामी होइन, स्वतन्त्र नेपाली नागरिक हो, संविधानले अधिकार दिएको छ, सरकारी कर्मचारी जनताको सेवक हो।
प्लिज भिडियो सक्दो सेयर गर्नु होला, भिडियो सेयर गर्न नबिर्सनु होला।
होटलको छानबिन किन गरिएन? तेस्रो कुरा छ, शालिग्राम पुरासैनीको त्यो हत्या गरिएको त्यो हत्या हो या आत्महत्याको पोस्टमार्टम रिपोर्ट किन ल्याइएन आजसम्म? तेस्रो कुरा छ, तत्काल तत्काल त्यो लास पशुपतिमा किन जलाइयो?
यतापट्टिबाट अगाडि जान मिल्छ र?
कि तपाईँको त्यो लासलाई राख्ने ठाउँ थिएन भने 100-100 रुपियाँ उठाएर तपाईँको हामी एउटा फ्रिजभित्र राख्थ्यौँ। यति पूर्वाग्रही भएर यो सरकार दुईटा कुरा। तेस्रो कुरा, शालिग्राम पुरासैनीको परिवारले किटानी जाहेरी बिना रवि लामिछाने, युवराज कँडेल र अस्मिता कार्की बहिनीलाई किन ल्यायो? यसको छानबिन होस्, त्यसपछि मात्र हामीले भन्न सक्नेछौँ। यो त सरकारले के चाहेको भने एउटा तीरले दुईटा शिकार गर्दैछ, यता शालिग्रामलाई मार्दैछ, यता रविलाई फसाउँदैछ, सुर्खेतमा मलाई खुट्टा भाँच्दैछ। सरकार एउटा तीरले दुईटा तपाईँको शिकार खेल्ने सरकारलाई एउटा तीरले छवटा शिकार हामीले पनि गर्न पाठा तिमी मात्रै छौ। ए गृहमन्त्रीज्यू, तपाईँलाई आग्रह गर्न चाहन्छौ, के यो नेपाली जनता 2036 साल हो सोध्छौ? होइन होइन, 2076 साल हो। त्यो भिडियोको एक भित्रको डाटा र भित्रको ल्याब टेस्ट गर्न 10,000 पटक हामी छानबिन गर्छौँ। यदि तिमी गृहमन्त्री, तपाईँ गृहमन्त्रीज्यूलाई त्यो छानबिन गएको थियौ भनेपछि आऊ हामी सिकाउँछौँ तिमीलाई कसरी छानबिन गर्नुपर्छ। यति निकम्मा र यति डरपोक सरकार एउटा रविको आवाजसँग डराउने, एउटा म जस्तो गाउँको सोझो जुम्लाको केटो ज्ञानेन्द्र साईसँग डराएर खुट्टा भाँच्दै थियो। यति लाचार सरकार त इतिहासमै देखाएको थिएनौँ हामीले। आफू अन्याय गर्ने, आफू वाइट बोडीको भ्रष्टाचार गरेर खाने, गुटी खाने, नागरिकता बेच्ने, होली वाइन खाएर लठममा सुत्ने, अझ घर घर गाउँ गाउँमा छोटो महाराज धिराज पाल्ने, अझ त्यतिले मात्र यिनलाई पुगेन, कसैले बाबा एक महाराज धिराज भ्रष्टाचार गर्यो तिमीले भनेर बिचरा रविले कार्यक्रम देखाएपछि झुटा केस लाएर भित्र हाल्ने, यस्ता पनि हुन्छन्। गाउँ गाउँबाट उड्नु सभा राष्ट्र र सुनकाण्डका दोषीलाई अहिलेसम्म के गर्यो थाहा छैन बिचराहरूले।
भिडियो सेयर गरिदिनु होला, भिडियो सेयर गर्न नबिर्सिनु होला।
अब म अन्तिम भाषण गर्छु, शान्तिपूर्ण रूपमा हामी एकजुट हौँ। शान्तिभन्दा ठुलो संसारमा केही छैन। हामी कसका गौतम बुद्ध जन्मेका देशका नागरिक हौँ। कसका नागरिक हौँ? गौतम बुद्ध के चाहन्छन्? हामीले के चाहनुपर्छ? हो, त्यही भएर शान्ति हो। यिनीहरू तपाईँको हाम्रो यो पाखुरासँग डराउँदैनन्। पाखुरासँग डराउनलाई त प्रहरी पालेका छन् त यति मोटा घुस्टेगिरीहरू। पाखुरासँग डराउँदैनन् यिनीहरू। यिनीहरू हाम्रो विचारसँग डराउँछन्, हाम्रो शान्तिपूर्ण व्यवहारसँग डराउँछन्। जहिले पनि तपाईँलाई थाहा छ, एउटा पुरै गाउँ छ बिचरा, एउटा घर मात्रै छ, 15-20 जना चोर आए घरमा, घरको मालिक उठ्यो चोर चोर भन्यो भने 20 जना चोर भाग्छन्। हो, त्यस्तै यी राष्ट्रघातीहरू एउटा रविसँग मात्र होइन, एउटा आवाजसँग डराएका छन्। यिनीहरूको अब दिनगन्ती सुरु हुँदैछ, दिनगन्ती सुरु हुँदैछ। बाबा सिङ्गापुरमा गएर लुक्छौ कि मलेसिया जान्छौ कि? तिम्री दाइ आमाले होली वाइन खुवाएकी छन्, तिम्रै घर गएर लुक्छौ कि? नेपाली नागरिक अब सहँदैन। अब यति भन्दै म लास्टमा भन्छु, सबैले शान्तिपूर्ण व्यवहार गरिदिनु होला। प्रिय मेरा दाजुभाइ दिदीबहिनीहरू, यहाँ कञ्चनपुर नहोस्, यहाँ सरकार चाहन्छ दुई चारजना मान्छे भित्र छिराएर ढुङ्गा हान्न, सरकार चाहन्छ दुई चारजना मान्छे ठेर गाडी तोड्न, बजार बन्द गराउन। रवि लामिछाने दाइले अघि मलाई भन्नुभएको छ, एकजना मात्र मेरा आमा बुवा दाजुभाइको खुट्टामा चोट लाग्यो भने मैले सही हुने छैन ज्ञानेन्द्र भाइ भन्नुभएको छ। त्यही भएर शान्तिपूर्ण रूपमा आन्दोलन अगाडि बढाइदिनु होला, न्यायको छानबिन गरिदिनु होला। एकजना मात्र मेरो बुढी आमा दाई दाजुभाइमाथि प्रहरीले एउटा मात्र लट्ठी हान्यो भने मलाई असह्य हुनेछ भन्नुभएको छ। के तपाईँ तयार हो? भने शान्तिपूर्ण रूपमा अगाडि बढ्नु होला। अझै हामी भोलि पनि कार्यक्रम गर्नेछौँ। जहिलेसम्म छानबिन गर्दैन तबसम्म शान्तिपूर्ण र्याली गर्छौँ। यो सरकार शान्तिसँग डराउँछ। त्यही भएर आग्रह गर्छु, लास्टमा जाँदा भन्दै जाँदा भन्छौँ, हामी छानबिनको प्रक्रिया उहाँले अहिले कुरा गरे अनुसार त्यो जो भिडियो छ त्यो भिडियोको ल्याब टेस्ट नगरे बाहिरिएको छ, एउटा कुरा। अर्को कुरा सोधपुछ र छानबिन भइरहेछ, त्यो आन्तरिक पाटो जो रवि दाइले भन्नुभएको छ छानबिन हुँदैछ, छानबिन भइरहेको छ। छैन अहिलेसम्म भिडियो पब्लिस गर्नेलाई ल्याउनु त टाढा कुरो, त्यो मलाई त लाग्छ सर्वेन्द्र खनालले नै त्यसलाई पठाइदिए। चितवनको प्रहरी भन्छ, मैले प्रहरी प्रमुख दानबहादुर मल्लजीसँग कुरा गरेको, यो भिडियो हामीले काठमाडौँ पठाइदियो, हामीलाई के थाहा छैन भन्छ। काठमाडौँबाट त्यो भिडियो कसले लिक गर्यो त्यसलाई ल्याएर कानुनी कटघरामा उभ्याउनै। त्यही भएर म आग्रह गर्न चाहन्छु, अहिलेसम्म के छ भने पुरासैनीको परिवारले किटानी जाहेर गरेको छैन। त्यही भएर म आग्रह गर्छु, भ्रष्टाचारीलाई कारवाही गर, निर्दोषमाथि तपाईँको अन्याय बन्द गर।
धेरै धेरै धन्यवाद आदरणीय ज्ञानेन्द्र शाहीज्यूलाई। वास्तवमा धेरै कुराहरू सरकारको विरुद्धमा राखेर न्यायको समर्थनमा राखेर गइसक्नु भएको छ। आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, म तपाईँहरूलाई एउटा कुरा राख्न चाहन्छु। आज बिहान मात्र मैले एउटा भिडियो हेरेको थिएँ युट्युबमा, शालिग्राम पुरासैनी दाजुको भाइसँग चाहिँ इन्टरभ्यू लिनको लागि उहाँको घरमा केही पत्रकारहरू पुग्नु भएको रहेछ। मैले त्यो कुरा यहाँ जोड्न चाहेँ, केही पत्रकारहरू पुग्नु भएको रहेछ र शालिग्राम पुरासैनी दाजुको भाइले भन्नुभएको छ, चितवन एसपीले हामीलाई फसाउँदै थियो, हामीले कंगारू होटलको सञ्चालकको विरुद्धमा किटानी जाहेर दिँदै गर्दा हामीलाई निकै बल प्रयोग गरेर, धम्कीको भाषा प्रयोग गरेर त्यो किटानी जाहेरी फिर्ता गर्न लगाइयो र त्यही दिन र त्यही बेलामा हामीलाई रवि लामिछानेजीमाथि किटानी जाहेरी दिन लगाइयो। तर त्यो हामीले दिएका छैनौँ, कुनै पनि हालतमा दिनेवाला पनि छैनौँ, बरु मर्न तयार छौँ, किटानी जाहेरी दिन तयार छैनौँ। यो भिडियो मैले आज बिहान मात्र हेरेको थिएँ, यो कुरा राख्न चाहेँ। सम्बोधन गरिदिनको लागि
रमेश परसाई,
आदरणीय दिदी रमेश प्रसाई आउँदै हुनुहुन्छ। यस विशाल सभालाई सम्बोधन गरिदिनको लागि आदरणीय दिदी जिता बरालज्यूलाई हार्दिक अपिल गर्न चाहन्छु।
रमेश परसाई त्यही त नि,
धन्यवाद।
त्यहाँबाट आइसक्यो, चितवन त आइसक्नु भयो मिडिया नै।
आदरणीय चितवनवासी बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरू, सम्पूर्ण पत्रकार महोदयज्यूहरू, अलिअलि झोला बोक्दै हिँड्नुभएका, हिजो रिमोट थिचिँदाखेरि त हिँड भन्दा कुद्ने, त बस भन्दाखेरि सुत्ने भिजिलान्तेहरू पनि यहाँ देख्दैछु।
त्यही त नि।
चितवनमै जन्मेर हुर्केको म एउटा छोरी पनि हो। तपाईँहरू सबै मेरो चितवनवासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, छोराछोरीहरू हुनुहुन्छ, नमस्कार। घटना नघट्नु पर्ने थियो, घट्यो। यो घटना सामान्य परिवारमा घटेको भए तपाईँ हामीले सुन्ने देख्ने त मौकै पाउँथेनौँ। पत्रकारमाथि घटाइयो, यो देशको दुर्भाग्य हो। पत्रकारलाई फसाइयो, यो देशको अर्को दुर्भाग्य हो। हिजो जुम्लामा जन्मेर इन्डियामा गएर पढेर, यो पढ्नु त बेकार रहेछ, नेपालै डुबिसक्यो, राष्ट्रियतै छैन, नेपाली नै भएनन्, म नेपालमै गएर सङ्घर्ष गर्छु भनेर फर्केर आएर नेपालको भ्रष्टाचारीको विषयमा बोल्दै गर्दा एउटा गरिब परिवारको छोरालाई त छोडेन यो सरकारले। जो ज्ञानेन्द्र शाही अघि हामीले यहाँहरूले देखिसक्नु भएको छ, सुनिसक्नु भएको छ।
भगवती पौडेलजी त्यस्तो यातना भन्ने भित्र दिइसकेको छैन कसैलाई पनि।
एउटा गरिब परिवारको छोरालाई त राज्यले चित्त बुझाउन सकेन। आज ऊ अहिले पनि यहाँनिर बोलिराखेको छ, म माथि अन्याय भयो। ऊ माथि भएको अन्याय होइन, यो तपाईँ हामी 3 करोड माथि भएको अन्याय हो। ज्ञानेन्द्र शाहीको विषयमा रवि अस्ट्रेलियामा थियो, अस्ट्रेलियाबाट आएर एयरपोर्टबाट सिधै ज्ञानेन्द्र शाहीलाई भेटेर कार्यक्रममा प्रस्तुत गरेको रिस पनि यो सरकारलाई थियो। त्यति मात्रै होइन, रवि लामिछानेले यो देशको प्रधानमन्त्रीले गर्न नसकेको विदेशका कोठारीमा बसेका हाम्रा दिदी बहिनीलाई रिहाई गरेर नेपालमा फिर्ता गराउने रवि लामिछाने यो सरकारलाई रिस थियो। बेचिएका छोरीहरू, यो सरकारले बेचेकै भन्छु म, यो सरकारले बेचेको छोरीलाई घरमा फिर्ता गराउने रवि लामिछाने प्रति सरकारलाई रिस थियो। बेचिएका युवाहरू जो खाना नपाएर हामी मर्यौँ, रवि भाइ हामीलाई बचाऊ भनेर म्यासेज पठाएको भरमा ती युवाहरूलाई नेपालमा फर्काउने रवि हो त्यो। त्यो रवि साधारण मान्छे होइन, त्यो रविलाई साधारण मान्छेको रूपमा नहेरियोस्। यो देशको दुर्भाग्य हो, यो देशको दुर्भाग्य, यो शासन पद्धतिको दुर्भाग्य, यो कानुनको दुर्भाग्य, यो संविधानको पनि दुर्भाग्य देख्दैछु म त। यदि प्रहरी प्रशासनले आफ्नो जिम्मेवारीलाई सही ढङ्गबाट निर्वाह गरेन भने, यस्ता भिजिलान्तेहरूका ब्रिफकेसका पछाडि प्रहरी फस्यो भने, प्रहरीको वर्दी लगाएर मानव हुनुहुन्न, जो निर्मला पन्तको घटनाबाट साबित भइसकेको छ। यो मैले भनेको होइन, यो मैले भनेको होइन, यो प्रहरी प्रमुख आइजिपी सर्वेन्द्र खनालले भन्नुभएको हो, यो सीता बरालले भनेको होइन। त्यसकारण आइजिपी सर्वेन्द्र खनालज्यूलाई म एउटा नागरिकको आँखाले, नागरिकको आवाजले अनुरोध गर्न चाहन्छु, तपाईँको अधिकार सत्य तथ्य पारदर्शी रूपमा नागरिक आयोगको सहमतिमा, नागरिक आयोगको आँखा अगाडि ल्याउनुहोला। भित्र पर्दाभित्र बसेर, भिजिलान्तेहरूको पछाडि बसेर, भिजिलान्तेहरूको निर्देशनमा यी जनतामाथि खेलबाड नगर्नुहोला। रवि लामिछाने 3 करोड नेपाली हो, यो एउटा व्यक्ति होइन, यो जनआवाज हो। यो जनआवाजलाई कृपया कुच्ने, मिच्ने, थिच्ने त प्रयासै नगर्नुहोस्। उसको विरुद्धमा धावा बोल्ने मात्रै पनि तपाईँहरूलाई कुनै अधिकार छैन। अब म आज बिहानको केसलाई जोड्छु। म अस्ति राति रवि लामिछानेलाई राति ल्याउँदा म सँगसँगै आएको छु, हामी दुईटा गाडीमा आएका छौँ। एउटा गाडीमा रवि लामिछानेजी र हाम्रो युवराज कणेलजी सुरक्षाकर्मीको सहायतामा आउनु भएको छ। एउटा गाडीमा ती अस्मिता नानी, उनको एउटा सानो भाइ र म केही सुरक्षाकर्मी हामी आएका छौँ। अफवाह फैलाइयो, रविलाई हतकडी लाएर अपहरण शैलीमा लग्यो भनेर अफवाह फैलाउने तिनै भिजिलान्ते हुन्। यहाँनिर अफवाह फैलाइदिने, जनतालाई आक्रोश बनाइदिने, उनीहरू नै आएर ढुङ्गा मुढा फेरि कञ्चनपुर बनाउन चाहँदैछन्। खबरदार हुनुहोस्। हामी चितवनलाई कञ्चनपुर हुन दिन्नौँ। आइजिपी सर्वेन्द्र खनालज्यू, हामी चितवनलाई कञ्चनपुर बन्न दिन्नौँ। माननीय आइजिपी सर्वेन्द्र खनालज्यू, मैले किन माननीय जोडे भने उहाँ पार्टीको रिमोटमा हिँडिराख्नु भएको छ। उहाँले टिकट मात्रै नपाउनु भएको हो, भोलि आइजिपी जाने बित्तिकै कुनै पार्टीको नेता बनेर चुनाव लड्नुहुन्छ। मैले उहाँलाई आजै माननीयको टीका लगाइदिएँ। र अर्को, बिहान मात्रै यहाँनिर हाम्रा चितवनका आमालाई लाठीचार्ज भएर अस्पतालमा राखिएको मैले सूचना पाएको छु। यो चितवनको प्रहरी प्रशासन यसमा सचेत, सतर्क, सावधान रहोस्। यहाँका प्रमुख को हुनुहुन्छ म धेरै चिन्दिनँ, म एसपी साहबलाई भेटेको छु। दानबहादुर मल्ल सर, तपाईँको नियन्त्रणमा भएका प्रहरी प्रशासनलाई शान्तिपूर्वक सुरक्षाको व्यवस्था गरिदिनुको लागि निर्देशन दिनुहोस्, न कि आइजिपी सर्वेन्द्र खनालको निर्देशनमा यहाँ कसैलाई केही पनि गर्नुहोस्। तपाईँ एउटा प्रहरी भन्दा पहिला मानव हो, तपाईँसँग मानवीयता छ, मैले देखेको छु र त्यो मानवीयता प्रयोग गरिदिनु होला। चितवनवासीले कञ्चनपुरको अर्जुन भण्डारा जन्माउन चाहँदैन। मैले किन अर्जुन भण्डारा भने त्यो अर्जुन भण्डारालाई गोली लागेपछि काठमाडौँको टिचिङ हस्पिटलमा भेट्न जाने पहिलो नर्स म हो। म नर्स हो पेसाले। मैले एक महिनासम्म अर्जुन भण्डाराको कुहिएको शरीर सफा गरेको छु। म आज तपाईँहरूसँग सामान्य बोल्दैछु। एक महिनासम्म त्यो बिचरो 19 वर्षको छिटो इन्जिनियरिङ पढ्ने उद्देश्य राखेको एउटा गरिब परिवारको छोरोलाई यो सरकारले बाँकी राखेन भने तपाईँ हामी अनुमान गरौँ, हामी प्रहरीका अथवा यी भिजिलान्टीहरूका समूहमा बसेर होइन, हामी एकदमै स्वतन्त्र नागरिक बनेर अब यो अभियानलाई, यो न्यायको अभियानलाई, यो भ्रष्टाचार विरुद्धका अभियानलाई हामी अगाडि बढाउनुपर्छ। यहाँ तपाईँलाई भरे फोन आउन सक्छ, आज कतिजना गयौँ त्यहाँनिर, तपाईँहरू पनि कतिजना भोटका अधिकार हुनुहुन्छ, कतिजना त तपाईँ हामी झन्डा बोकेर पनि हिँड्यौँ होला। भोलि तपाईँलाई नजानुहोस् भन्ने पनि तपाईँहरूलाई फोन आउन सक्छ, जस्तो मलाई पनि हिजो आएको थियो, नआएको होइन। सबै कुरालाई हामी बाहिर राखेर यो अभियान एउटा नेपाली नागरिकको अभियान हो र यो अभियान हो, यो रवि लामिछानेको अभियान होइन, यो रवि लामिछानेको वकालत पनि होइन यो कार्यक्रम।
रमेश परिसाईजी
रवि लामिछानेको वकालत हामी पैरवी गरिरहेका छैनौँ, उसको आवाज हाम्रो आवाज भएकोले हामी पैरवी गरिरहेका छौँ। र अहिले रवि हाम्रो अस्मिता कार्की र युवराज कणेल तीनजनालाई एउटा नियन्त्रणमा राखिएको छ अनुसन्धानको लागि। यो अनुसन्धान निष्पक्ष पारदर्शी बनोस् र यो अनुसन्धानमा आवश्यक छ भने हामी नागरिक एउटा आयोग भोलि गठन गरौँ र त्यो नागरिक आयोगको पनि दुईजना प्रतिनिधि प्रहरीले अगाडि राखेर यो कारबाही अगाडि बढाओस्। यदि अनुसन्धान गर्दा ती एउटी 21 वर्षकी छोरी अस्मिता जो आज डिप्रेसनमा छन्, कसैले उसको लागि सोचेको देख्दिनँ मैले। त्यो नानीलाई 10 दिनसम्म काउन्सिलिङ गरेर राख्दा मलाई हजारौं पत्रकारहरूको फोन आउँथ्यो, नानीलाई बाहिर अनुहार छोपेर बोल्न मात्रै लगाइदिनुहोस्, उनको भित्रको पीडा कसैले सोधेन, उनलाई कसैले पीडा के छ, उनी कसरी यस्तो हुन गयो कसैलाई मतलब छैन। पत्रकारलाई ती नानीलाई अनुहार छोपेर बोल्न लगाइदिनुहोस्, कति सजिलो छ। म पत्रकार महोदयलाई, युट्युबको पत्रकारहरूलाई पनि भन्छु, कृपया न्यायको लागि यहाँले काम गरिदिनुहोस्, यहाँहरूको भ्युवर्स अटोमेटिकली बढ्छ। अनगरल हल्ला र प्रचारको लागि यहाँहरूले समाचार सङ्कलन गर्नुभएको भने हामी नै तपाईँहरूको युट्युब हेर्दैनौँ, फलो गर्दैनौँ, फेरि सब्सक्राइब गरेकालाई पनि अनसब्सक्राइब गर्न सक्छौँ। यो सबै भ्रमभित्रको चपेटामा जनतालाई राखेर जनताले नबुझ्ने शब्दहरू फालेर आज नेताहरूले 60 वर्ष शासन गरे, अब यो शासन गर्ने समय होइन। त्यसकारण सत्य तथ्य यथार्थ सबैले बुझ्ने गरेर पारदर्शी रूपमा प्रतिवेदन सार्वजनिक गरोस् यो जिल्ला प्रहरी कार्यालयले।
छोटो गर्नु पर्यो।
र यति भन्दै मैले अलिकति लामो गरेको यहाँनिर रमेश प्रसाई आउँदै हुनुहुन्छ भन्ने कुराले हो, मेरै फोनमा कुरा भएको थियो, आउने नै कुरा भइराखेको थियो, तर यहाँ भोलिलाई मात्रै आउने भन्ने कुरा भयो।
त्यही त रमेश प्रसाईले बोलायो हुन्छ नि। ल
उहाँ चितवनमै हुनुहुन्छ, अहिले जिप्रकामै हुनुहुन्छ।
ग्लोबलबाट न
उहाँको रवि सरसँग लामो कन्भर्सेसन भएको छ। हामी पनि 5जना यहाँबाट भेटेर आएका हौँ।
त्यही त नि, अघि नै आयो।
ती तिनैजना नियन्त्रणमा राखिएका हाम्रा साथीहरू, हाम्रो नेपाली दाजुभाइ बहिनी सकुशल हुनुहुन्छ।
त्यो भ्याइहाल्यो नि यार।
मैले यहाँलाई यति जानकारी गराएँ। उहाँहरूमा हतगडी छैन, कृपया यो भुल गलत म्यासेज सम्प्रेषण नगरिदिनु होला। उहाँहरूलाई हत्यारा भन्न पाइँदैन, किनभने यो हत्या पनि होइन र यो आत्महत्या पनि भनेर सार्वजनिक नै भएको छैन। मात्रै शङ्काको दायरामा तानिनु भएको छ। सायद भोलि शङ्काको दायरामा म पनि तानिएँ भने म पनि त्यो हिरासतमा रेडी छु, किनभने मैले पनि ती शङ्कामा रहेका व्यक्तिहरूलाई बसेर परामर्श दिएको छु, उनीहरूको मनोबल बढाएको छु।
अब कामै भएन नि बसेर ज्ञान रमेश प्रसाई भोलि आउँछ भने चाहिँ कहाँ भयो
खबर हिजो पुरासेनीले आफ्नो मन कमजोर बनाएर केही गर्नु भएको भए पनि अथवा कसैले केही गराइएको भए पनि सत्य तथ्य बाहिर आओस् र हामी त्यो परिवारप्रति धैर्य धारणाको शक्ति प्रदान होस्। हामी के गर्न सक्छौँ त्यो परिवार, पुरासेनीको श्रीमती, हामी त्यो परिवारलाई केही सहयोग गरौँ, हामीले सकेको ठाउँबाट सहयोग गरौँ भन्दै म पुनः पुरासेनी भाइप्रति हार्दिक श्रद्धाञ्जली, श्रद्धा सुमन व्यक्त गर्दै यहाँहरू सबैजनालाई म धन्यवाद दिँदै भोलि फेरि पनि हामी 3 बजे यही ठाउँमा कार्यक्रम गर्दैछौँ। बिहान 7 बजेदेखि नै विभिन्न ठाउँहरूमा कोण सभा हुँदैछ। त्यसकारण यहाँहरू जहाँ जसरी सहभागी हुन सक्नुहुन्छ कृपया सहभागी लागि पनि म अनुरोध गर्दै म अझै एक हप्ता जति चितवन बस्छु, यहाँहरूलाई फेरि पनि भेटघाट हुन्छ, फेरि थप कुराहरू, फेरि थप जानकारी आएछ भने हामी फेरि यहाँहरूमाझ राख्ने प्रतिबद्धताका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै धन्यवाद आदरणीय दिदी गीता बरालज्यूलाई। मेरो माझ सानो सूचना छ, बाइकको चाबी हराएको भन्ने सूचना मैले प्राप्त गरेको छु। त्यसैले कसैले बाइकको चाबी देख्नु भएको छ भने कृपया केही क्षण अघि मैले फेरि जानकारी गराउन चाहे, हामी सबैको ढुकढुकी आदरणीय रमेश प्रसाई दाजु।
रमेश प्रसाई आइसक्नु भएको छ, ढुक्क हुनुहोस्।
धैर्य भइदिनु होला सम्पूर्ण हाम्रो चितवनमा।
रमेश प्रसाई आइसक्नु भएको छ, कृपया भिडियो सेयर गर्नु होला, जति सक्दो सेयर गर्नु, पेज लाइक गर्नु।
सेयर गर्नु, पेज लाइक गर्नु, पेज जति सक्दो हुन्छ सेयर गर्नु। रमेश प्रसाई आइसक्नु भएको छ। हेर्नुहोस् के भन्नुहुन्छ त उहाँले अब रवि लामिछानेको बारेमा के छ भन्ने कुरा उहाँले आफ्नो दुई चार शब्द राख्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाहीले आफ्नो बहुमूल्य विचार राखेर गइसक्नु भएको छ।
यो खुसीको कुरा हो।
भिडियो सक्दो सेयर गर्नु होला, भिडियो सक्दो सेयर, भिडियो सक्दो सेयर गर्नु होला। रमेश प्रसाई भर्खरै मात्र उपस्थित भइसक्नु भएको छ यहाँ। अब केही बेरमै आउँदै हुनुहुन्छ तपाईँ हाम्रो सामु, तपाईँहरू ढुक्क हुनुहोस्। रमेश प्रसाई आइसक्नु भएको छ, भिडियो सेयर गर्नुहोस्। रमेश प्रसाई, रमेश प्रसाई, रमेश प्रसाई, ल जति सक्दो भिडियो सेयर गर्नु होला।
भ्रष्ट सरकारको मुटु हल्लिने गरी बजाउनुहोस्।
रमेश प्रसाई आइसक्नु भएको छ, भिडियो सक्दो सेयर गर्नु होला।
अब म कति पनि ढिलो नगरे यो माइक्रोफोन श्रद्धेय दाजु रमेश प्रसाईज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। रवि लामिछाने जिन्दाबाद, रवि लामिछाने जिन्दाबाद। म सबैभन्दा पहिला एउटा कुरा क्लियर गराउन चाहन्छु कि म कुनै पनि सङ्घ संस्था अथवा कुनै पनि राजनीतिक सामाजिक अभियानसँग संलग्न छैन। ज्ञानेन्द्र दाईको अभियान लगायत कुनै पनि अभियानसँग मेरो कुनै पनि किसिमको सम्बन्ध छैन। वफादारी र मेरो इमान्दारी भनेको केवल आदरणीय दाई राष्ट्रभक्त सञ्चारकर्मी रवि लामिछानेप्रति हो। म भर्खरै रवि लामिछाने दाईलाई भेटेर फर्केको छु। तपाईँहरूलाई उहाँहरूको सन्देश सुनाउन चाहन्छु। आदरणीय दाई रवि लामिछानेले तपाईँहरू सबैलाई धन्यवाद भन्नुभएको छ, सम्झना पठाउनु भएको छ। उहाँले मलाई भन्नुभयो, मेरो भाइ त्यहाँ मासमा गएर मेरो तर्फबाट भन्नु कि आन्दोलनको बेला केही अराजक अपराधीहरू भिडमा मिसिन सक्छन्, तिनीहरूले आन्दोलनलाई बदनाम गराउन सक्छन्, राष्ट्रभक्त प्रहरीमाथि ढुङ्गामुढा बर्साउलान्, आन्दोलनलाई बदनाम गराउलान्। म चाहन्छु कि मेरो पक्षमा, न्यायको पक्षमा भइरहेको यो आन्दोलनमा एकजनालाई पनि घाउ चोट नलागोस्। यदि एकजनालाई पनि घाउ चोट लागेर घाइते भएछन् भने, एकजनाको पनि अमूल्य जीवन गएछ भने मेरो भाइ मलाई हिरासतमा बसेको भन्दा बढी पीडा हुनेछ भन्नुभयो रवि दाईले। उहाँले भन्नुभयो, रमेश भाइ मलाई यो हिरासतमा बस्नुको पीडा छैन, मलाई एउटै मात्र तनाव छ, यतिका दिनसम्म मलाई हिरासतमा राखिरहँदा सिधा कुरामा पेन्डिङ रहेका कति केसहरू रोकिसके, दिनसम्म मलाई जेलमा राखिरहँदा कतिले कतिलाई ठगिसके, कतिको पैसा खाइसके। एउटा व्यक्ति मात्र जेलमा परेको छैन मेरो भाइ, जनताको एउटा आशा सिधा कुरा जनतासँग जेल परेको छ। यस्तो राष्ट्रभक्त आफ्नो भन्दा बढी जनताको सपनाको चिन्ता गर्ने रवि लामिछानेको समर्थन गर्दा हामीलाई अन्धभक्त देख्छन् केही अलक्षिणाहरू। के हामीलाई यहाँ आउनका लागि मोटरसाइकलमा कसैले पेट्रोलको खोला बगाइदिएको हो र? के हामीलाई खर्च हालिदिएर पैसा लगाएर यहाँ बोलाएको हो र? म आफ्नो खर्चमा आफ्नो विवेकले स्वतःस्फूर्त रूपमा आएको छु र मलाई विश्वास छ। अनि अर्को एउटा कुरा पनि रवि दाईले भन्नुभएको छ, भाइ मासलाई भनिदिनु कि यो अवसरको कसैले पनि नाम कमाउने प्लेटफर्म बनाएर राजनीतिलाई सुपरहिट गराएर फाइदा लिन नपाउन्। कुनै राजनीतिक पार्टीको झन्डा नहोस्, नेपालको मात्र झन्डा होस्। त्यसकारण हामी आज राष्ट्रभक्त रवि लामिछानेको समर्थन गर्न आइपुगेका छौँ। मलाई पुरा विश्वास छ कि राष्ट्र प्रहरीलाई पनि रवि लामिछानेलाई गिरफ्तार गरिरहँदा रातभरि निन्द्रा लागेको छैन, उनीहरूलाई पनि पश्चाताप छ। स्वयं रवि लामिछानेलाई फसाउनेहरूलाई पनि थाहा छ कि रवि लामिछाने 100% निर्दोष छ। नत्र प्रहरीले घटनास्थल सिल गरेर सुरक्षित गरेको शालिग्रामको भिडियो त्यही मिडियाको हातमा किन पर्यो जसले रवि दाईको बारेमा सधैँ गलत लेखिरहन्थ्यो? कसरी लिक भयो त्यो भिडियो? कसले सार्वजनिक गर्यो? अर्को कुरा, शालिग्रामको हत्या हो कि बेलुका आफ्ना छोराछोरीसँग आँखा जुदाउन पक्कै सक्नु भएन होला। पनि थाहा छ कि रवि लामिछाने निर्दोष छ। अनि म आह्वान गर्न चाहन्छु यहाँहरूलाई, देशैभरिबाट एउटा सकारात्मक दबावको सृजना गरौँ। अराजक भएर होइन, असभ्य अभद्र भएर होइन, पहिलेदेखिको रिसिभी साथमा पल्केका अपराधीहरूले
त्यस्तो हुन नदिउँ। हामी सभ्य तरिकाले यी सबै प्रश्नहरू राखौँ। म तपाईँहरूलाई यही आह्वान गर्न चाहन्छु। र अर्को कुरा, रविको बारेमा हिजो हामी रविको लागि यस्तो गर्छौँ र त्यस्तो गर्छौँ भनेर कुर्लिनेहरू आज कहाँ छन्? आइपुग्नु भएको छ। ती सेलिब्रेटीहरू आज कहाँ छन् जो रविको समर्थनमा हिजो ओर्लिन्थे? कहाँ छन् तिनीहरू? रवि जब निम्ति आएका छौँ र सभापति घरमा आराम गरेर बस्नेहरूको मलाई अशक्त भन्छन्, वास्तविक अशक्त तिनीहरू हुन्, व्हिलचेयर बस्नेहरू। यति बेला सभ्य र भद्र तरिकाले प्रश्न गरिरहँ, त्यो दिनसम्म प्रश्न गरौँ, हामीलाई निष्पक्ष न्याय मिल्दैन। कतिजनाले भने तँ त्यहाँ नजा, तँ पनि सिद्धिएलास्, स्वार्थीहरूसँग सोमरस पान गरेर 5 स्टार होटलमा दिन बिताउनुभन्दा एउटा राष्ट्र देशभन्दा ठुलो केही पनि होइन। र देशको निम्ति आजको मितिमा यदि सबभन्दा बढी राष्ट्रभक्त यो देशमा कोही छ भने कि त प्रहरीका तल्लो दर्जाका जवानहरू कि त रवि लामिछाने नै हो। हामीले हाम्रो आन्दोलनलाई सभ्य र भद्र तरिकाले सञ्चालन गरौँ, न्यायको माग।
त्यसै गरी रमेश प्रसाईले आफ्नो दुई शब्द राखेर गइसक्नु भएको छ, तपाईँहरू देख्न सक्नुहुनेछ। हामी अब एकछिन बाहिरको माहौल हेरौँ। अब
धेरै धेरै।
बाहिरको माहौलहरू हेरौँ एकछिन। हेर्नुहोस् कति तातिरहेको छ चितवन आज, कति तातो छ।
सबले अब पहिला पहिला केपी ओली भाषण सुन्न तयार हुन्थे, अब आज
किन धकालेको भनेको?
पछाडिबाट
निस्किनु त धकाल्नुपर्छ त नि।
निस्किनु नै रोकेर बसेको तपाईँ। अनि
रोक्नु न होइन, यता अगाडि लेडिजहरू छ नि त भाइ।
मान्छे लेडिज छ नि त अनि। लेडिज छ, तपाईँ अगाडि बस्नु, म धकाल्छु तपाईँलाई।
होइन भयो, अगाडि लेडिज छ क्या, त्यो नि बुझ्दिनँ। लेडिज फेरि थाहा होला, छुनुहुन्न, पड्काइदिइहाल्छन्, गाह्रो छ नि दाइ।
अनि गाली गरेर न म उसो भयो नि के गरेको भन्छ त। अब म के गर्नु त? बिस्तारै बिस्तारै हिँड्नु निस्किहाल्छ नि।
सम्पूर्ण अहिलेसम्म मलाई लाइभ हेरेर साथ दिनुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरूलाई म धेरै धेरै धन्यवाद दिन टक्राउँछु। देखिसक्नु भएको छ चितवनको माहौल के छ, कस्तो छ। सबैले यथाशीघ्र भिडियो सक्दो सेयर गर्नु होला, पेज लाइक गर्नु नबिर्सनु होला। हेरौँ के के हुँदैछ 24 कोटी चितवनको मुटु 24 कोटीमा, भरतपुर 24 कोटीमा के के भइरहेको छ। निकै अस्तव्यस्त सहर देखिरहेको छ आज चितवन रहेका छन्। हामी अब फेरि यता त लगातार जिल्ला प्रहरी कार्यालयतर्फ जाने तयारी गर्दैछौँ। आजको आमसभा आइसकेर भोलि पनि आउने वार्ता गर्दै यहाँहरूसँगबाट अब बिदा हुने टाइम आइसकेको छ। भिडियो चाहिँ जति सक्दो सेयर गर्नु होला, नबिर्सिनुहोस् होला भिडियो सेयर गर्न। निकै जमाल भएको छ, एउटा देश रोएको छ रविको नाममा। हजुर तपाईँहरू जहाँबाट जसरी हुनुहुन्छ जसरी सक्नुहुन्छ समर्थन गर्नुहोस्। छ अझै 15 मिनट जति। तपाईँहरू जहाँबाट जसरी जस्तो ठाउँमा हुनुहुन्छ त्यसरी नै साथ सहयोग, तपाईँहरूको साथ माया दिइराख्नुहोस्। भिडियो सेयर गर्नुहोस्, जति सक्दो धेरै नेपालीले थाहा पाउँ, जति सक्दो नेपालीले थाहा पाउनुपर्छ कि चितवनमा के भइरहेको छ, कस्तो छ माहौल, कस्तो छ, के के भइरहेछ भन्ने कुरो तपाईँहरूले थाहा पाउनुपर्छ। तपाईँहरूको अधिकार हो, साँचो न्युज, सत्य तथ्य न्युज हेर्न पाउनु भनेको तपाईँहरूको एकदम ठुलो अधिकार हो।
मेरो चस्मा फुट्यो नि, मेरो चस्मा फुट्यो भनेको के
देख्न सक्नुहुन्छ। हामी अहिले फेरि जिल्ला प्रहरी कार्यालयतर्फ जाँदैछौँ। भिडियो सेयर गरिदिनु होला जति सक्दो। जनमानस पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले।
मेरो खुट्टा दुख्यो।
धन्यवाद तपाईँहरूले आजसम्म अहिलेसम्म हेरेर साथ दिनुभयो। यति भन्दै म अब आजको लागि बिदा हुन चाहन्छु र भोलि फेरि निरन्तर यही लाइभ लिएर आउनेछु। पेज लाइक सेयर गर्नु नबिर्सनु होला। हस् त, धन्यवाद।